सन्धुलीमा अपाङ्गता भएकालाई स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच पुर्याउन चुनौती देखिएको छ। स्वास्थ्य सम्बन्धित पुनर्स्थापना सेवा व्यक्तिको कार्यक्षमतामा सुधार र अशक्तता कम गर्न मद्दत गर्ने स्वास्थ्य सेवा भए पनि यसको सर्वव्यापी पहुँच पुर्याउन राज्य सफल हुन नसकेको अपाङ्गता भएका व्यक्ति तथा त्यस क्षेत्रमा क्रियाशील भएर लाग्ने व्यक्तिहरूले बताएका छन्। अधिकारलाई आधार मानेर सेवा दिनुपर्नेमा कतिपय अवस्थामा माया दयाका साथ सेवा दिने काम मात्र भएको अपाङ्गता भएकाको क्षेत्रमा काम गर्ने सरकारवालाले जनाएका छन्।
अधिकारको बेसिसबाट त हेरिएन, अधिकारमा आधारित भएर त उहाँहरूले त्यो सेवा दिनुभयो होइन। त्यस कारणले गर्दाखेरि यस्ता चुनौतीहरू अझै पनि मैले पनि इभन फेस गरेको हुँ।
जनस्वास्थ्य ऐन 2075 को दफा 3 को उपदफा 4 मा आधारभूत स्वास्थ्य सेवा सम्बन्धी व्यवस्था उल्लेख भए पनि उक्त सेवा पाउन निकै झन्झट रहेको अपाङ्गता भएका व्यक्ति बताउँछन्। नेपालमा स्वास्थ्य क्षेत्रमा छुट्टिने जम्मा बजेटको 0.2% मात्र पुनर्स्थापना सेवामा खर्च गरिँदा अपाङ्गता भएका व्यक्तिले उक्त समस्या झेल्नुपर्ने अवस्था आइरहेको कतिपयको बुझाइ छ। राज्य स्तरबाट भन्दा पनि निजी र वैदेशिक सहायताबाट स्वास्थ्य पुनर्स्थापनाका लागि बजेट व्यवस्थापन भइरहेको अवस्था भए पनि राज्यले अधिकारको आधारमा सेवा दिनुपर्नेमा अपाङ्गता भएका व्यक्तिको जोड छ।
सेवाहरू दिँदाखेरि चाहिँ राइट बेस पर्सपेक्टिभबाट, अधिकारको पर्सपेक्टिभबाट यदि कोही व्यक्ति मेनिन्जाइटिस, टाइफाइड, निमोनिया भएर अस्पतालमा गएर उहाँहरूले स्वास्थ्य लाभ लिएर घर फर्केको जस्तै यदि कसैको खुट्टा एम्पुटेसन भयो, खुट्टा काटियो भने त्यो सेवा पनि अस्पतालमा उसले ती तरिकाबाट लिने र डिभाइस पनि लगाएर कृत्रिम खुट्टासहित घर जाने, अथवा कसैको स्पाइनल कर्ड इन्जुरी भयो र उसको ढाड भाँचियो र व्हिलचेयरमा बस्नु पर्यो भने उपचार पनि त्यही हुने, तर त्यो व्हिलचेयर चाहिँ उसले एज अ राज्यको त्यो ठुलो निकायबाट प्राप्त भएको जस्तो व्हिलचेयर चाहिँ उसले त्यहाँबाट पाउने, न कि अरू साना साना सङ्घ संस्थाहरू र फेरि पालिका घचघचाइरहनु नपरोस् अथवा अरू कतैबाट त्यो व्हिलचेयरको लागि उसले पहुँच पहल गर्न नपरोस्, अस्पतालबाटै पाओस्।
स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि आधारभूत स्वास्थ्य सेवा सम्बन्धी व्यवस्था भए पनि पुनर्स्थापना सेवा प्रदानका लागि जटिलता नै देखिएको छ। पुनर्स्थापना सेवाले स्वास्थ्य अवस्थासँगै कार्यक्षमता अभिवृद्धि गरी आर्थिक उत्पादकत्व बढाउन मद्दत पुग्ने भए पनि यसको पहुँच पुर्याउन चुनौती नै देखिएको पालिकाहरूको पनि अनुभूति छ। स्थानीय सरकारले विनियोजन गरेको बजेट अपाङ्गता भएकाहरूको क्षेत्रमा लगानी भइरहे पनि बजेट कम र दायरा फराकिलो हुँदा समस्या भइरहेको पालिकाका जनप्रतिनिधिहरूको भनाइ छ।
हामी स्थानीय सरकारको तर्फबाट हामीले पहिलो कुरा स्वास्थ्यलाई प्रभावकारी बनाउनको लागि र जुन यो क्षेत्र संवेदनशील क्षेत्र छ यो क्षेत्रलाई बलियो र व्यवस्थित बनाउनको लागि स्थानीय सरकारको तर्फबाट हामीले कुनै कुरामा कन्जुसाइ र व्यवस्था गरेर बसेको अवस्था होइन। यो क्षेत्रलाई बलियो बनाउन, व्यवस्थित बनाउन हामीले गर्न सक्ने कुराहरूमा स्थानीय तहमा वार्षिक बजेट विनियोजन अनुसार अपाङ्गता क्षेत्रमा अब यो क्षेत्र फराकिलो धेरै छ र थोरै पैसाले धेरै काम गर्नुपर्ने भएको हुँदा पनि यो क्षेत्रलाई जति बलियो बनाउनु पर्ने कुराहरू हो त्यो कुरामा हामी स्थानीय सरकार सँगसँगै प्रदेश र सङ्घ सरकार तिनटै राज्यहरूले अपाङ्गता भएको क्षेत्र, अशक्त, ज्येष्ठ नागरिक, बालबालिका, यसमा चाहिँ जो हिंसा पीडित त्यस्तो क्षेत्रहरूलाई चाहिँ संवेदनशील रूपमा हामीले बजेटहरू व्यवस्था गरेर यस्ता रचनात्मक कार्यक्रमहरू जहाँ चेतना, जहाँ सिप र क्षमता वृद्धि गर्ने कुराहरूमा हामीले अग्रसर भएर अगाडि बढ्नुपर्छ।
स्वास्थ्य सम्बन्धी पुनर्स्थापनाको सवालमा जिल्लामा सरकारवाला बीच चर्चा गरिरहँदा अपाङ्गता भएकाहरूको जनगणना गर्दा तथ्याङ्क अपूर्ण आइरहेकोमा पनि जोड दिइएको छ। नेपालको कुल जनसङ्ख्याको 2.2% अर्थात् 6,54,782 अपाङ्गता भएको जनसङ्ख्या रहेको राष्ट्रिय जनगणना 2078 मा उल्लेख भए पनि यो तथ्याङ्क अझै अपूर्ण रहेको भन्दै अपाङ्गता भएका व्यक्तिहरूको चिन्ता छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।